यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ राजनीतिक विश्लेषक तथा परराष्ट्र मामलाका जानकार प्रबुद्ध व्यक्तित्व गोपाल प्रसाईं। गोपालजी नमस्ते, यहाँलाई स्वागत छ।
ल नमस्ते।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूले भक्काभक भ्रष्टाचारका फाइलहरू खोल्न सुरु गरेको घोषणा गर्नुभएको छ। केही दिन अगाडि मात्रै संसदमा बोलेर उहाँले चाहिँ अब बजेट पनि पास भइसकेको अवस्था छ। बजेट पास हुने बित्तिकै 25वटा भ्रष्टाचारका फाइलहरूको अनुसन्धान गर्नको लागि चाहिँ शक्तिशाली आयोग गठन गर्ने घोषणा पनि गर्नुभएको छ। सँगसँगै योग गुरु भनेर चिनिने भारतीय योग गुरु जो रामदेव हुनुहुन्छ, ऊ रामदेव बाबा भनेर पनि उहाँ परिचित हुनुहुन्छ। उहाँले सञ्चालन गर्दै आएको पतंजली आयुर्वेद का विषयमा चाहिँ जसरी उहाँले चाहिँ जग्गा लिएर हदबन्दीभन्दा बढी जग्गा लिएर जग्गा अपचलन गरेको भन्ने कुराहरू छ, त्यसमा पनि अनुसन्धान भर्खरै सुरु भयो भनेर गृहमन्त्रीज्यूले एउटा सनसनीपूर्ण समाचार आम दर्शकहरूलाई, आम नेपाली जनतालाई पस्किनु भएको छ। यो पतञ्जलीको विषयमा, ठगी धन्दाको विषयमा अनुसन्धान सुरु भएको कुराहरू आइराख्दाखेरि यो विषयलाई यहाँले कसरी हेर्नुभएको छ?
हेर्नुहोस्, भारतीय योग गुरु रामदेव यादवले जुन उहाँको एउटा संस्था छ पतंजली
हजुर हजुर, हो
भन्ने, अब त्यसमा एकजना नेपाली पनि हुनुहुन्छ बालकृष्ण आचार्य, उहाँ च्याङ्जाकै मान्छे हो।
हो हो,
मेन त उसको चाहिँ औषधि बनाउने ओर्ने सबै। अब यसमा ठुलो माधव नेपालजी प्रधानमन्त्री भएका होला 67 सालतिर होला, ती त्यो हदबन्दीभन्दा जडीबुटी उत्पादन प्रशोधन
ए स्कुल उद्योग बनाउने भनेर उहाँले लिनुभयो।
बनाउने, जडीबुटी सम्बन्धी गर्ने, पतञ्जलीको यहाँ शाखा विस्तार गर्ने भनेर दिएको
हो हो, 815 रोपनी
815 रोपनी जग्गा हो र अहिले 353 रोपनी जग्गा अपचलन भएको भन्ने चाहिँ आरोप छ।
गरेको भन्ने आरोप छ। उक्तुरीमा अझ उजुरी परिसक्यो, मुद्दा परिसक्यो, अनुसन्धान सुरु भइसक्यो।
अब त्यसको चाहिँ रामदेव भनेको आफै पनि भारतमा पनि विवादास्पद धर्मगुरु हुन्, यो गुरु हुन्, उनी विवादै विवादमा छन्।
हो हो
उनीमाथि उनको आफ्नै गुरु अहिलेसम्म लापत्ता छन्, त्यसको अत्तो पत्तो छैन।
हो, ए उनी सुरुमै विवाद छवि भएका व्यक्ति हुन् होइन?
एकदमै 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 म भन्दैछु सुन्नुहोस् न, भन्दैछु।
धर्मको नाममा, योगको नाममा उनले ठगी धन्दा चलाउँदै आएका छन् होइन? बदमास हुने नि।
उनी के अरे जब उनी चाहिँ हेर्नुहोस्, उनको धर्मगुरु पनि आफ्नो गुरु ती अहिलेसम्म चाहिँ लापत्ता छन्, उनी मरेका छन्, बाँचेका छन्, कहाँ छन् अत्तो पत्तो छैन।
ए हो,
त्योलाई पनि रामदेवसँगै जोडेर रामदेवलाई नै आरोप लाउँछ, गुरु लापत्ता हुन पनि रामदेवकै चाहिँ कता कता चलाउन छ कि भन्ने आशंका गरिन्छ है भारतमा पनि।
ए ए
अर्को कुरा, उनकै एकजना सहयोगी थिए राजीव दीक्षित भन्ने, अहिले कहिलेकाहीँ विवादास्पद अभिव्यक्ति दिन्थे उनले, प्रायः त मल्टिनेसनल कम्पनीपट्टि उनी एकदम आक्रामक भएर उपस्थित हुन्थे।
हो,
उनको पनि जो मृत्यु भयो, निधन भयो रहस्यमय तरिकाले, त्यसको पोस्टमार्टम भएन। त्यहाँ पनि कता कता शङ्काको सुइरो चाहिँ रामदेवप्रति जान्छ भनेर जानकारहरूले आरोप लाउने गर्छन्।
ए
अब उनी एउटा सामान्य साइकलमा चाहिँ दबाईको पुरिया बेच्दै हिँड्ने हरियाणाका गाउँहरूमा आज चाहिँ यो झन्डै झन्डै 40-42 वर्ष अघिसम्म चाहिँ साइकलकोमा चाहिँ पछाडिपट्टि दबाईको पुरिया बोकेर गाउँघरमा बेच्दै हिँड्ने, आज चाहिँ उनले चाहिँ टर्नओभरै वर्षको 10,000 करोडको कारोबार गर्छन्।
ए ए ए ए
भारतका नम्बर धनाढ्यहरूमा उनको नाम आउँछ।
ए
अब यत्रो सम्पत्तिको स्रोत के हो, यो आफैमा चाहिँ एउटा
भन्नाले यिनले यसरी नै लुट धन्दा मचाएर अकुत सम्पत्ति आर्जन गरेर हिँड्छन्, कालो धन जम्मा गरेर हिँड्छ।
अब हेर्नु, अब अहिले त होइन उनी, अब अहिले उनी होइन, उनी अहिले विवादको, उनी विवादै विवाद होइन, भर्खर उनलाई सर्वोच्चमा एउटा मुद्दा पनि छ होइन।
यो कथित योग गुरु रामदेव भनिने हामदेव रहेछ नि। हो,
अनि अब सर्वोच्चले दोषी ठहर नि ठहर गरिसकेको छ तलको हाइकोर्टले, त उनले अहिले चाहिँ अपिल गरेर सर्वोच्चमा छन्।
ए हो
जब अदालतले दोषी ठहर गरेको, उनको विज्ञापनले जो पतञ्जलीको विज्ञापन गर्थे त्यो पनि अवैधानिक भएको, त्यसको मापदण्ड पुरा नगरेको भनेर धेरै
हो, ए त्यो आयुर्वेद औषधिभित्र पनि खोट छ होइन?
खोट छ भनेर धेरै चाहिँ ऊ भएका छन्,
स्वास्थ्यको हिसाबले त्यो राम्रो छैन, सेवन गर्न राम्रो छैन। अब यो भिडियो हेर्नेहरूले पनि अब सेवन नगर्न अनुरोध गर्छौँ हामी यहीँबाट होइन?
आरोपित छन्, त्यही त धेरै छन्। त्यसले गर्दा उनी अब नेपालमा नि आएर जग्गा काण्डमा फसे होइन। त्यतिखेर चाहिँ भूमि सुधार सचिव हुनुहुन्थ्यो छविराज पन्त भन्ने, माधव नेपालजी प्रधानमन्त्री हुन्थ्यो, उहाँले चाहिँ दिएको 67 सालतिर।
ए जे पनि माधव नेपाल हेर्नु त, ललिता निवास काण्ड पनि माधव नेपालकै पालामा। यो माधव नेपाल भन्ने मान्छे पनि गतिलो त होइन रहेछ होइन?
उनी जग्गाको विवादमा फसिरहे। यो ललिता निवासमा मात्रै होइन, यो पतञ्जलीमा नि उनी प्रधानमन्त्री आएर यहाँ टुँडिखेलमा चाहिँ परेड लगाएर के अरे रामदेव उफ्रेकै थिए नि त।
हो,
यहाँ चाहिँ अब के के भयो, योगमा क्रान्ति नै हुने भयो भनेर गरेका थिए।
अनि हो,
अब यो जग्गामा पनि फसे, जग्गा अहिले सबै प्लटिङ गर्दै सबै बेचिसकेकै होलान् क्यार। उनी भारतमा पनि एकदम विवादमा व्यक्ति हुन् गुरु रामदेव।
ए छवि राम्रो छैन उनको।
छवि राम्रो छैन। उनी एउटा मान्छे सामान्य एउटा चाहिँ साइकलमा चाहिँ पछाडिपट्टि चाहिँ झोला राखेर दबाईको पुरिया बेच्दै हिँड्ने मान्छे यत्रो खरबपति कसरी हुन्छन् त?
ए
यो आफैमा एउटा सन्देश हो कि होइन? उनले त्यो बिचमा चाहिँ कुनै उनको व्हाइट मनी फुटपाथमा पनि होइन, साइकलमा बेचेर हिँड्ने हरियाणाका गल्लीहरूमा, चोकहरूमा, गाउँहरूमा उनी फुटपाथमा भए त दोकान राख्ने होइन, साइकलमा बेच्ने, एकदम तल्लो गरिब परिवारको एकदम आय आर्जन मान्छे आज चाहिँ भारतका चाहिँ दसौँ हजार करोडको चाहिँ टर्नओभर वर्षको कारोबार गर्ने पार्टी भइसक्यो।
ए फुटपाथ व्यापारी जस्तै हुनु उनी सामान्य होइन? ए ए ए ए ए श्रमिक वर्ग हुनु उनी भन्नाले मगन्ती नारायण जस्तै हैसियत थिए उनको पहिला चाहिँ।
त्यस्तै थियो त्यस करिब करिब।
अब अहिले त्यसो भए उनको बारे अनुसन्धान हुँदै चाहिँ के छ, मुद्दा परेर उनलाई प्रहरी खोरमा थुनेर जेलै जाग्ने अवस्था आउला त?
होइन एउटा होइन, अहिले उनी बीजेपीको नजिक छन्। बीजेपीहरूमा चाहिँ रामदेव जस्ता धेरै योगी भोगी सन्त महन्त धेरै जोडेकाले अहिले उनलाई चेप सरकारले नि संरक्षण गरिरहेको छ। तर अदालतमा उनी अदालतले एकपटक दोषी ठहराइसकेको छ, उनको अदालतमा मुद्दा छ, उनी विवादै विवादमा घेरिएका व्यक्ति हुन्।
ए भन्नाले रवि लामिछानेले यो हिम्मत गरेको एकदमै राम्रो छ होइन, सराहनीय काम हो होइन?
त्यसले गर्दा होइन, हिम्मत गरेको त राम्रो कुरा हो, काम गरे
उहाँले संसदमा तपाईँले हेर्नुभयो नि गोपाल प्रसाईंजी भर्खरै मात्र अब पतञ्जलीको यो आयुर्वेदको पनि अनुसन्धान सुरु भएको छ यो।
होइन, जो जोकै भए पनि यत्रो जमिन हडपेको छ। हाम्रो सार्वजनिक जग्गा चाहिँ त्यो के अरे जडीबुटी लाउन, जडीबुटीको त्यहाँ प्रशोधन होला, संसाधन होला, त्यहाँ चाहिँ नेपाली जनताको स्वास्थ्यमा केही त्यसले अभिवृद्धि गर्दा भनेर पो जग्गा दिएको त। रामदेवलाई के उनका मान्छेलाई चाहिँ प्लटिङ गरेर बेचेर खान दिएको हो र?
त्यही त, ल हेर्नुहोस् त, यसरी नै कमाएर चाहिँ यिनको धन भन्ने सङ्केत प्रश्न बुझ्न सकिन्छ होइन र?
त्यही देखियो उनको नियतमा खोट देखियो उनले, किनभने
तपाईँले भने चाहिँ साइकलमा त्यो सामान्य बट्टामा सिसीमा औषधि बेच्ने वर्षको 10,000 करोड कारोबार गर्न सक्ने भने त यिनले यसरी नै ठगेर लुटेर
अब जे भयो अब इन्डियामा के गरे भारत सरकारले जाने कुरा हो, तर हामी नेपालमा जुन प्रकारले चाहिँ यहाँ यो चाहिँ ब्रान्च खोल्ने या चाहिँ पतञ्जलीको गर्ने भनेर जुन गरेका छन्, त्यो त हामीमा त हाम्रो जमिन त प्लटिङ गरेर बेच्न दिएको होइन नि उनलाई, त्यो जडीबुटी उत्पादनको लागि दिएको होइन।
कालो धन जम्मा गरेर चाहिँ पुष्टि हुँदैछ। हो अनि
यहाँ किन दियो? त्यही सरकारले क्याबिनेट निर्णय गर्दा किन तपाईँ त्यो चाहिँ हचहको घरमा गरो, इन्डियनहरूको प्रभावमा परेर यो कुरा गरे जस्तो देखिन्छ होइन। यो चाहिँ सरासर अनुचित छ।
हो
उनलाई कारवाही, उनको जो पतञ्जलीको नाममा जो जग्गा छ त्यसलाई कारवाही, कानुनको कारवाही ल्याउनै पर्छ। गृहमन्त्रीले यो कुरा बोलेका छन्, उनले हिम्मत गरून् र ठोस एउटा चाहिँ उसमा पुगोस्। अब होइन, आँट गरे काम गर्न खोज्दैछन्, काम गरे भने राम्रो कुरा हो, उनले पनि स्ट्यान्डबाजी नगरून्।
भन्नाले जे गर्नुभयो गृहमन्त्रीले आँट गर्नुभयो, यो सराहनीय काम हो।
तर अब इन्डियनहरूको अगाडि कति उनी स्ट्यान्ड लिन सक्छन् त्यो चाहिँ हेर्न बाँकी छ। अब
होइन, जस्तो कपडा उद्योगहरू हेटौँडा कपडा उद्योगहरू खोल्न खोज्दा भारतले रोक्यो भन्ने कुरा आएको छ हेर न।
होइन, भारत कुरा आएर त भएन नि, भारतले किन रोक्छ? भारतले रोकेको नि यहाँ यति भ्रष्टाचार छ नि, यहाँका भ्रष्ट नेताहरूले चाहिँ इन्डियन ठुला चाहिँ यो टेक्सटाइल मालिकबाट कमिसन खाएर यहाँ यो बन्दै दिँदैनन्, कमिसन खान्छन् चाइना र भारतका चाहिँ ठुल्ठुला टेक्सटाइल मालिकहरूबाट।
हो
अनि उनीहरूको त कपडा त्यहाँ 3 लाखको ठुलो मार्केट छ, त्यसले गर्दा कमिसन खाएर यहाँ भ्रष्ट नोकरशाहहरूले ती बिघ्न बाधा हालिदिन्छन्, यहाँ पोलिटिसियनले हालिदिन्छन्।
हो हो
अनि फेरि अब यहाँको उत्पादन लागत चाहिँ भन्सारको दर चाहिँ असमान छ, फरक छ, त्यसले गर्दा त्यो लागत मूल्य नै बढी पर्छ र हाम्रो कपडा उद्योगहरू, हाम्रो कुनै पनि उद्योग यहाँ सस्टेन गर्न सक्दैन।
हो अनि
किनभनेदेखि
होइन, त्यो भनेर निराशाजनक कुरा गरेर झन् हामी के स्वदेशी उद्योगै नखोल्ने भन्ने तरिकाले गोपाल प्रसाईंजी यस्तो भाषा निर्माण गर्न हुन्छ र?
होइन, निराशाजनक होइन, होइन होइन, निराशाजनक कुरा होइन, निराशा पहिला यसको लागि चाहिँ हाम्रो कर्मचारी तन्त्र, हाम्रो नेताहरू इमान्दार हुनु पऱ्यो, राष्ट्रिय उद्योगलाई प्रमोट गर्ने खालको
यो त राम्रो भएन नि। हेर्नुहोस् त, बङ्गलादेश जस्तो सानो देश, नेपालभन्दा भूगोलको हिसाबले सानो छ, तर संसारको तेस्रो ठुलो उद्योग छ त्यो कपडा उत्पादन गर्ने देशमा।
होइन होइन त्यो त होइन, नेपालले पनि गर्न सक्छ, तर त्यहाँ राजनीतिक होइन, नेपालले हाम्रो नेताहरू त्यहाँ राजनीतिक नेतृत्व इमान्दार छ।
अनि बङ्गलादेशले पुरा तीव्र गतिमा प्रगति गरिरहेछ।
शेख हसिना बाजेले चाहिँ
विश्वमा सबैभन्दा धेरै कपडाको निर्यात गर्ने देश बङ्गलादेश, तेस्रो ठुलो देश बङ्गलादेश।
हो अहिले आएर भएको छ 15 वर्षदेखि, त्यो यहाँ पनि हुनसक्छ, तर हाम्रो राजनीतिक नेतृत्व इमान्दार हुनु पऱ्यो नि।
अनि अनि
यहाँ त राजनीतिक नेतृत्व बेइमान छन्, नोकरशाहहरू कर्मचारीहरू बेइमान छन्, स्वदेशी उद्योगलाई चाहिँ घाँटी निमोट्ने मात्रै काम गर्छन्, स्वदेशी उद्योगलाई प्रमोट गर्ने काम गर्दैनन्।
हो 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 भन्नाले नेतृत्वको नियत नै खराब भएको हिसाबले पुराना उद्योगहरू सञ्चालन नहुन सक्यो, नत्र सबैले चाह्यो भने, जनताको साथ रह्यो भने अथवा नेताहरूले गर्न चाह्यो भने यो असम्भव चाहिँ छैन होइन?
राजनीतिक नेतृत्व हो भनेदेखि खराब छ, सक्छन्, असम्भव छैन। किनभनेदेखि बङ्गलादेशमा भारतले किन हाम्रो नेताहरूको will power भएको भए भारतले रोक्दा रोकिन्छ, बङ्गलादेशमा पनि त रोक्थ्यो होला नि, रोक्न भए
दुनियाँले गर्दाखेरि हामीले चाहिँ गर्न सक्। अनि अब 15-20 वर्ष अगाडि बङ्गलादेश हामीभन्दा धेरै पछि जस्तो मानिन्थ्यो, अहिले धेरै माथि पुगिसक्यो बङ्गलादेश,
धेरै धेरै थियो। अहिले झन्डै झन्डै हेर्नुहोस्, अब त उसको त बजेटै हेर्दाखेरि
विकसित देशहरूको हाराहारीमा पुग्न लागिसक्यो बङ्गलादेश।
कहाँ झन्डै झन्डै 440,000 करोड डलर बराबरको चाहिँ उसको बजेट बनाउन थाल्यो। अब यसै प्रकारले गऱ्यो भने 10 वर्षपछि 1 ट्रिलियनभन्दा बढ्ता बजेट उसको हुन्छ।
अनि संसारको टप 10 भित्रको ठुलो अर्थतन्त्रमा पर्दैछ बङ्गलादेश केही समय पछाडि, हेर्नु
केही समयपछि अहिले जो प्रकारले गार्मेन्टमा जो विकास गरिरहेछ नि, यही विश्व बजार रह्यो, यही प्रकारको चाहिँ विश्वमा चाहिँ शान्ति अवस्था
हो। अनि हामी चाहिँ हेर्नु त स्रोत साधनले सम्पन्न छौँ भन्छौँ, प्राकृतिक स्रोत साधनले हामी धनी छौँ भन्छौँ, तर हामी चाहिँ ल हेर्नु त हाम्रो देशको प्रधानमन्त्री संसारकै अति कम विकसित देशहरूको अध्यक्ष भएर बस्नु भएको छ भन्दा यसमा गर्व गर्नुपर्ने विषय हो र यो गोपालज्यू?
होइन। हाम्रो राजनीतिक नेतृत्व नै बेइमान छ यहाँ। होइन होइन, हाम्रो राजनीतिक नेतृत्व बेइमान छ। हेर्नुहोस् है, यहाँको यो हाम्रो राजनीतिक नेतृत्वले विकास आएको छैन। हाम्रो राजनीतिक नेतृत्वले कसरी चाहिँ सत्तामा बस्ने, कसरी भ्रष्टाचार गर्ने, कसरी कमिसन आउँछ, विदेशी ऋणको चाहिँ थपिँदै जाओस् बढ्दै जाओस् मतलब होइन, आफू चाहिँ सत्तामा जाने, आफ्नो परिवारलाई चाहिँ धनी बनाउने, त्यो
लिस्ट डेभलप्ड कन्ट्रिज अथवा अति कम विकसित देशहरूको अध्यक्ष हुँदा पनि हाम्रो प्रधानमन्त्री शानका साथ गर्व गरेर भाषण गर्दै हिँड्छन् होइन?
गर्व गर्छन्, गर्व गर्छन्, लज्जा हुनुपर्ने ठाउँमा गर्व गर्छन्। यो देश यो तपाईँ हाम्रो दुर्भाग्य हो।
लज्जाको विषय हो नि यो त, होइन? अनि
यस्ता मान्छे नेता हुने, यस्ता मान्छे प्रधानमन्त्री हुने।
अब यहाँनिर अब गृहमन्त्रीज्यूले चाहिँ संसदमा अब 2 महिना बजेट पास अस्ति भयो, बजेट पास भयो लगत्तै उहाँले चाहिँ 25वटा भ्रष्टाचारका काण्डहरूको अनुसन्धान गर्नको लागि शक्तिशाली आयोग गठन गर्ने कुरा गर्नुभएको छ। यो कस्तो कार्य हो, यसलाई कसरी हेर्नु तपाईँ?
हेर्नु, यो शक्तिशाली आयोग बनाउनेको राम्रो कुरा हो।
उहाँले सबै भन्नुभएको छ भुटानी शरणार्थीको रिइन्भेस्टिगेट हुन्छ, ललिता निवासको रिइन्भेस्टिगेट हुन्छ, बाँसबारी चालातको रिइन्भेस्टिगेट हुन्छ,
सुन्नुहोस् न, यहाँ 25वटा होइन, यहाँ 25वटा होइन, यस्ता काण्ड चाहिँ यहाँ
टिकापुरको यो आर्जु देउबा जोडीको काण्ड पनि रिइन्भेस्टिगेट हुन्छ, सबै भन्नुभयो उहाँले।
यस्ता काण्ड सयौँ काण्ड छन्। त्यहाँ 48 साल 44 सालमा बहुदल आएदेखि ती चामल काण्ड हुँदै, के अरे धमिजा काण्ड हुँदै, दुनियाँ चाहिँ एयरलाइन्समा चाहिँ वाइट बडी काण्ड, ओम्नी यति सबै भएका सबैको छानबिन हुनुपर्छ र दोषीलाई कारवाही हुनुपर्छ।
हो हो। अनि वाइट बडी काण्ड, यति काण्ड, ओम्नी काण्ड, हो होइन गर्छु भन्नुभएको छ प्रधानमन्त्रीले, गृहमन्त्रीले
होइन, गर्नु पनि उहाँ धन्यवादको पात्र हुनुहुन्छ, उहाँलाई जनताले धन्यवाद दिनुपर्छ गरेर देखायो भने होइन। अनि ठुलो मुटु भएको नेपाल आमाको छोरो रहेछ रवि लामिछाने, गरेर भनौँला, गऱ्यो भने त गर्नु गर्छन् नि, गर्नु पऱ्यो नि।
भनेर सबैले प्रशंसा गर्छन् होइन? सडकमा Rabi Lamichhane, we are with you Rabi Lamichhane, I am with Rabi Lamichhane भन्ने आउँछन् नि।
गऱ्यो भने गर्छन्, गर्नु पऱ्यो नि। होइन, गऱ्यो भने किन आउँदैन? कामको लागि प्रशंसा गर्ने, व्यक्तिको मुख हेरेर गर्ने हो र होइन।
हो। अब यहाँनिर अब जस्तो गोपाल प्रसाईज्यू उहाँले अब अहिले नेकपा एमालेका अध्यक्षलाई डस्ने भनेको गिरिबन्धु टी स्टेट जग्गा प्रकरणले, त्यसै गरी माओवादी केन्द्रका अध्यक्ष जो प्रधानमन्त्री हुन्छ उहाँलाई डस्ने भनेको क्यान्टोनमेन्टको अथवा लडाकु शिविर घोटाला काण्डले। यो विषयमा पनि अनुसन्धान हुन्छ भनेर संसदमा चर्को आवाज उठाउनु भएको थियो, जस्तो ज्ञानबहादुर शाहीहरूले उठाउनु भयो। त्यसमा रवि लामिछाने यो विषय पनि फाइल खोल्छु म भनेर घोषणा गर्नुभएको छ।
होइन, फाइल यसो यसो होइन, यो अहिलेको सरकारको कोलिसन हेर्दाखेरि यो काम त्यति सजिलो होला जस्तो लाग्दैन।
यो कतिको सकारात्मक काम हो? यो साँच्चै हिम्मत गरेर गर्न सक्नु होला, काम गर्न सक्नु होला? हो
अब गिरिबन्धुमा त नीतिगत नेपालको सबभन्दा ठुलो भ्रष्टाचार हो। यो छानबिन गऱ्यो भने रवि लामिछानेजीलाई धन्यवाद नै दिनुपर्छ, धन्यवादको।
होइन, म उजुरी अब जस्तो त्यहाँ बिचमा कसैले जग्गा किनबेच भएर ठगिएको छ भने उजुरी दिनुहोस् भनेर सार्वजनिक रूपमा आह्वान गर्नुभएको छ।
अनि उजुरी दिने होइन, उजुरी दिने कि के गभर्मेन्टले छानबिन गरेर कारवाही गर्ने? उजुरी दिने भने त उजुरी नआए पनि भ्रष्टाचार
पहिला त उजुरी त आउनु पऱ्यो नि, होइन र? होइन, अदालतले त अब यो विषयमा नीतिको भ्रष्टाचार गर्नेमा अनुसन्धान गर भन्नुभएको छ।
नीतिगत भ्रष्टाचार हो नि त होइन।
अब यसको कारण गर्नु पर्यो, यसको कारण।
उजुरी नआए पनि नीतिगत भ्रष्टाचार भएकोले गभर्मेन्टले छानबिन गर्ने कि नगर्ने?
हो हो।
जबसम्म हेर्नुहोस्, अब क्यान्टोनमेन्टको कुरा छ नि, क्यान्टोनमेन्टमा चाहिँ अब युनाइटेड नेसनको चाहिँ यहाँ
होइन, क्यान्टोनमेन्टमा त प्रचण्ड मात्रै नजोडिएला नि त, किनभने त्यति बेलाको युएन अनमिन भन्ने थियो, United Nation Mission in Nepal भन्ने अनमिन भन्ने थियो।
अनमिन थियो। अब अनमिनलाई त थियो त्यसले गर्दाखेरि त्यो सबै कुरा चाहिँ भएको, त्यसले गर्दाखेरि त्यो कुरा त्यो होइन अनमिनमा जोडिन्छ, तर अनमिनको छानबिन हुँदैन, किन त्यतिखेर संसारको सबभन्दा विश्वसनीय सङ्गठनको संयुक्त राष्ट्र प्रचण्डलाई कारवाही गर्ने, प्रचण्ड दोषी भएका अरू नै धेरै कुरा छन् नि।
अनमिनकै रोबरमा पैसा बाँडिया हो नि त। त्यति बेलाको प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हुन्थ्यो, सबै जोडिएला नि त, प्रचण्ड मात्रै जोडिएला र अनमिनमा, अनमिनमा रे। हो
अब हेर्नुहोस्, सबभन्दा मेजर कुरा के भने नेपालमा एउटा भ्रष्टाचार चाहिँ संस्थागत भएको छ। यसरी शक्तिशाली चाहिँ उच्च स्तरीय छानबिन आयोग बनाएर 44 सालपछि बहुदलीय व्यवस्थाको प्रादुर्भाव भएपछि जति पनि सत्तामा गएका छन् तिनीहरूको चाहिँ छानबिन गरेर तिनीहरूको चाहिँ र अवैध भएको सम्पत्ति राष्ट्रियकरण गर्ने, जब्त गर्ने, जसले गर्छ त्यो बहादुरलाई धन्यवाद दिनुपर्छ।
हो। भने चाहिँ तपाईँको सुझाव अथवा तपाईँको चाहना पनि गिरिबन्धु टी स्टेट र क्यान्टोनमेन्टको भ्रष्टाचार खोल्नुपर्छ, खोल रवि लामिछाने भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
सम्पूर्ण काण्ड, सम्पूर्ण कुराहरू गर्नुपर्छ, हिम्मत गर्नुपर्छ उहाँले। उहाँले चाहिँ म सत्तामा हामी चेक लिस्टसहित आएको छौँ भनेको छ नि त।
हो,
4 महिना भइसक्यो, उहाँको चेक लिस्ट के रहेछ जनताले जान्न पाउनु पऱ्यो नि।
100 दिन बितिसक्यो, झन्डै 4 महिना हुन लागिसक्यो।
हुन लागि 4 महिना के दिएको त? अहिलेसम्म त काम त जिरो देखेको छ, गर्न खोजेको होला, मनमा के छ भरे काम त रिजल्ट ओरिएन्टेड हुनु पऱ्यो, रिजल्ट देख्नु पऱ्यो नि। त्यसले गर्दा
यो कामभन्दा गफ बढी भयो रवि लामिछानेज्यूको। उहाँले भन्नुभएको छ अस्ति अब चाहिँ म काम गरेर देखाउने, अलि बोल्न कम गर्छु भनेर भन्नुभएको छ उहाँले।
हो अहिले होइन, त्यो काम गरेर देखाउनु भने त राम्रो नि, किनभने काम गरेर देखाउनेलाई त जनताले चाहने नि हो नि। रवि लामिछानेको मुख हेरेर
होइन, केही काम त गर्नुभयो नि, कैलाश सिरियोलाई खोरमा जाग्नुभयो उहाँले, नागरिकता कृत्य प्रकरणमा, किनभने कैलाश सिरुवा पनि अर्को सत्ता हो भनेर मानिन्थ्यो नि त, अर्को बाघ हो कैलाश सिरुवा नेपालको हरेक हिसाबको क्षेत्रमा, सत्तामा, न्यायालयमा भन्थे नि त।
होइन, अब होइन त्यो तर उहाँ आफै पनि होइन, उहाँ पहिला सुन्नुहोस्, पहिला उहाँ आफै एउटा उहाँ होइन, उहाँ हेर्नु सुन्नुहोस्, उहाँ जब आफू विवादमा आएपछि अरूलाई मन्त्री पठाएर आफू मन्त्री नभइकन यी सब संसदमा चाहिँ यी भएका विकृति विसङ्गतिलाई उजागर गरेर मात्रै बसेको भए पनि सबभन्दा राम्रो हुन्थ्यो होइन। किनभने उहाँको पार्टी भनेको त अर्कै भिन्न परिस्थितिमा भिन्नै नारा दिएर आएको थियो होइन।
हो।
अब यो अहिलेको यो हिलो सत्ताको लिसाचुडीमा पस्नु हुन्थेन। अब त्यहाँ गइसकेपछि अब अहिले पनि 4 महिना हुँदैछ, अब यतिमै चाहिँ पूर्ण रूपमा चाहिँ उनी भनौँ उनले अब काम गरेर देखाए पनि अझै पनि केही बिग्रिएको छैन, काम गर्ने मौका छ। अब मुकुल नभए त मुकुल ढकालले भने जस्तो अवस्था नआओस्, उनलाई यो प्रतिवेदन एउटा सुध्रिने बाटो पनि हो। मान्छेले गल्ती कमी कमजोरी हुन्छ, कमी कमजोरीलाई सच्याएर अगाडि बढ्ने हो। जनताले चाहिँ कमी कमजोरी जसलाई सच्याउँछु भन्छ त्यसलाई मौका पनि दिनुपर्छ आफ्नो गल्तीलाई स्वीकारेर होइन। र आफ्नो गल्तीलाई कमी कमजोरीलाई सच्याएर म अगाडि बढ्छु भन्छ भने त्यो मौका पनि दिनुपर्छ
यहाँनिर अब जस्तो संसदमा आजभन्दा झन्डै 2-3 हप्ता अगाडि नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले 1 अर्ब रकम बुटोलको सुप्रिम सहकारीमा रकम अपचलन गरेको मसँग प्रमाण छ भनेर भन्नुभएको थियो गगन थापाले। तर अस्ति मात्रै संसदमा रवि लामिछानेले खोइ त्यो प्रमाण अझसम्म आउन सकेन, मेरो चरित्र हत्या भयो, मानमर्दन भयो भन्ने हिसाबले गगन थापा विरुद्ध पनि मानहानिको मुद्दा हाल्न सक्ने सङ्केत पनि गर्नुभएको छ। गगन थापाले यसरी गनगन मात्रै गर्ने प्रमाण नल्याउने हो भने त्यो रवि लामिछानेलाई बदनाम गर्ने काम मात्रै भएन र?
होइन। यसो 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 अब गृहमन्त्रीको हैसियतले रोस्टरमा उभिएर केही विदेशीलाई सूचना बेच्ने भनेर उहाँले भन्ने र यो अप्रमाणिक कुरा गर्ने कुरा उस्तै हुन्।
ए
कुनै पनि जिम्मेदार मान्छेले अप्रमाणिक कुरा गर्नु हुँदैन।
हो,
अनि के अरे अरबौँ अरबको भ्रष्टाचारको अनि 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 के अरे भ्रष्टाचारको जहाँसम्म अपचलनको कुरा छ नि, अब संसदीय समितिले छानबिन गर्दैछ।
होइन, विदेशी सूचना भने त विकिलिक्सले 2008मै सार्वजनिक गरेको हो नि।
छानबिन गर्ने बित्तिकै चाहिँ अहिले नै रवि जोशी सम्बन्धी प्रमाणित भएको छैन।
हो, तपाईँलाई के लाग्छ उनले सफाइ पाउन सक्ने सम्भावना छ?
जब प्रमाणित भएपछि भनौँला।
यसो हेर्दाखेरि नियतवश उनले होइन, प्राविधिक रूपमा कहीँ गल्ती भयो होला त्यो एउटा ठाउँमा छ, तर नियतवश के उनले सहकारी अपचलन गरेका होलान्?
अब हेर्नुहोस् होइन, अब त्यत्रो ठुलो रकमको कुरा जस्तो लाग्दैन, ऋण लिएको जस्तो सुनिन्छ। ऋण त मान्छे ऋण लिन पनि पाउँछ, तिर्न पनि सक्छ, ऋण लिएको त चमा ब्याज तिरो भनेदेखि हुन्छ।
ऋण लिए पनि तिरे होला नि त्यसो भए 1-2 करोड त सामान्य हो नि उनको लागि, होइन?
अब अहिले यो अदालती प्रक्रियामै भएको हुनाले यसमा धेरै म कमेन्ट गर्न चाहन्न।
होइन, त्यही त अदालतमा अब 18 गते पेशी छ, अब त्यो बेला सुनाइ आउला के होला?
अदालतमा एउटा मुद्दा पनि छ अनि पेशी छ। अनि फेरि
गोपाल थापाज्यू के, गोपाल प्रसाईज्यू के भन्नुहुन्छ?
अब के होला अहिले जुन अहिले ज्योतिषले भने जस्तो यो होला म भन्न सक्दिनँ। अदालतमा विचार छ, संसदीय छानबिन हुँदैछ, संसदीय समितिले छानबिन गरेर निश्चय पनि
हो, अहिले संसद छानबिन समिति तपाईँलाई थाहा छ रवि लामिछाने जोडिएको सहकारीका सकली कागजातहरू मगाउँदैछन् अब।
भर्खर त्यो त प्रक्रियामा त टाइम लाग्छ नि त।
हो,
अब आजको भोलि त छानबिन हुँदैन नि त, त्यसको लागि त समय लाग्छ, समयले उनी हुन्छ। तर
तर नियतवश उनले गल्ती गरेको छैन जस्तो चाहिँ तपाईँको आशय
अब होइन, गल्ती गरेको छैन त छानबिनकै क्रममा त कसरी भन्ने अहिले?
होइन? तपाईँको यसो समग्र रूपमा हेर्दाखेरि कि आजसम्म गतिविधि हेर्दा तपाईँलाई सचमुच ढङ्गले निहाल्नु भएको छ होइन?
होइन, मेरो कुरा नगर्नुहोस् होइन, मेरो कुरा नगर्नुहोस् कानुनी होइन, मेरो होइन छनको कुरा होइन।
छनक के छ भन्नु खोजेको क्या? होइन, सम्भावना कुरा गर्न त पाइयो नि, यही पो किटान गरेर भन्न पाइएन।
अरे मित्र, अनुमानको
रवि लामिछाने दोषी हो दोषी होइन हो भन्न पाएन, तर मलाई लाग्छ उनले सफाइ पाउन सक्छन्, मलाई लाग्छ उनले गलत गरेका छैनन्, यसरी भन्न त मिल्यो नि त।
ए जीवन सर, अनुमानको भरमा कुरा गर्नु, छानबिन हुँदैछ, छानबिन आएपछि भन्नुला यसमा। तर एउटा कुरा तपाईँलाई म भन्दै भन्दै के भन्छु भने यो पतञ्जलीको उनले चाहिँ छानबिन गऱ्यो भने रवि लामिछानेलाई धन्यवाद दिनुपर्छ।
हजुर हजुर, हिरो हुन्छन् रवि लामिछाने जनताको नजरमा।
होइन, हिरो जिरो के हुन्छ नि त समयले बताउँछ, त धन्यवाद दिनुपर्छ।
हजुर, जस्तो अब अन्तमा आइसकेको छु गोपाल प्रसाईज्यू, जस्तो अहिले राजसभाभित्र चाहिँ एक ढङ्गको असन्तुष्टि पनि बढेको जस्तो देखिन्छ। राजसभाका महामन्त्री मुकुल ढकालले अस्ति मात्रै प्रतिवेदन सार्वजनिक गर्नुभयो, जसमा चाहिँ यही स्तरमा जाने यो ढङ्गको निराशाजनक परिस्थिति नै अगाडि बढ्ने हो भने राजसभा अर्को विवेकशील दुई, जसरी विवेकशील पतन भयो, रविन्द्र मिश्रहरूले खोलेका थिए, उज्जवल थापाहरू थिए, तर उज्जवल थापाको त दुःखद भन्नुपर्छ, उनको त निधन पनि भइसकेको अवस्था छ होइन। यो हिसाबले राजसभा पनि तीव्र गतिमा क्षयीकरण हुँदै पतनको दिशातिर जाँदैछ। यही हिसाबमा निर्वाचन जाने भने हाम्रो राजसभाले एक दुईवटा सिट पनि जित्दैनन्, फेरि मैले यसरी आलोचना गरेर मेरो महामन्त्री पद पनि खुसिन सक्छ भन्ने निराशाजनक कुरा पनि गरे। समग्र राजसभाले जुन ढङ्गले सरकारको पर्फर्मेन्स गरिराखेको छ अथवा पार्टी गतिविधि भइराखेको छ, यसलाई कसरी हेर्नुपर्छ? साँच्चै राजसभाले जनअपेक्षा अनुसार काम गर्न नसकेको भएर निराशा छाएको हो गोपाल प्रसाईज्यू?
होइन, एकदमै हो, जन अपेक्षा अनुसार काम गर्न सकेको छैन। यसमा के अरे काम गर्न भने सरकारसँग कुनै जादुको छडी हुँदैन हेर्नुहोस् कि मान्छेले अपेक्षा गर्छ आजको भोलि, तर केही राम्रा कामका सङ्केतहरू भने देखिनुपर्ने 4 महिनामा होइन।
हो
अब एउटा कुरा चाहिँ के हो भनेदेखि उहाँको प्रतिवेदन जो आयो दक्षिण एसियामा धेरै पार्टीहरू बनेका पनि छन्, टुटेका पनि छन्, फुटेका पनि छन्।
हो हो
पार्टी टुट्नु फुट्नु भनेको बहुदलीय व्यवस्थामा नितान्त स्वाभाविक कुरा हो, होइन।
हो
के अरे 40 वर्ष शासन गरेका पार्टी जिरो पनि भएका छन्। के अरे 84को चुनावमा 2 सिट ल्याएको बीजेपीले चाहिँ 19मा चाहिँ प्रचण्ड बहुमत ल्यायो, अहिले पनि सत्तामा छ। यी कुराहरू भनेका चल्दै जाने कुरा हुन्।
हो
अब उसको भविष्यको क्रियाकलापले अहिले पनि अब 3 वर्ष बाँकी छ, यति आधारमा चाहिँ कुनै पार्टी सिद्धिहाल्छ भन्न सकिँदैन, तर के अरे सकिँदैन उसको।
हो। तपाईँको सुझाव चाहिँ के छ त रवि लामिछानेले कसरी काम गर्नुहोस् भन्ने तपाईँको सुझाव सल्लाह हो त?
अब हेर्नुहोस्, अब काम गर्नलाई हेर्नुहोस्, जनअपेक्षा अनुसार काम गर्नु पर्यो।
जनअपेक्षा भने कसरी काम गर्ने?
अब जनअपेक्षा भनेको हेर्नुहोस्, अहिलेको के अरे प्रचारवादी स्टन्टबाजी भन्दा जति थोरै काम गर्ने, ठोसबाजी गर्ने, काम गर्ने।
ए हल्लै नगरिकन काम मात्रै गर्ने। ए
अनि अब के अरे हो हुनु पर्यो, त्यही हुनु पर्यो एकदम।
action speaks louder than the words भन्छ नि,
दोस्रो कुरा अब हेर्नुहोस् कामले, अनि जनता अहिले हेर्नुहोस्, अब कुनै नेतासँग जादुको छडी हुँदैन, आजको भोलि अपेक्षा तुरुन्त पुरा होला भन्ने चाहिँ कल्पना के अरे आशा पनि गर्नु हुँदैन जनताले पनि, त्यसको लागि टाइम लाग्छ।
कुरोले होइन कामले चाहिँ प्रशंसा बटुल्न पर्यो क्या। हो होइन, उनलाई केही समय त लाग्ला नि, 3-4 महिना त मन्त्रालय बुझ्नै टाइम लाग्छ नि गोपाल प्रसाईज्यू, होइन र?
होइन लाग्छ, अझ होइन लाग्छ, त्यो त आजको भोलि त केही पनि हुँदैन नि, होइन।
अनि जादुको छडी जस्तो त होइन नि त उनी कम्प्युटर हुन् र क्लिक गरे साथै काम भइहाल्ने।
तर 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 कामको सुरुवात नै राम्रोसँग हुनु पर्यो, होइन। कामको सुरुवात राम्रोसँग भनिन्छ नि अङ्ग्रेजीमा, कुनै काम तपाईँले चाहिँ
तर काम गर्नु खोजेको जस्तो देखिन्छ होइन, भने भ्रष्टाचार फाइलहरू त खोलेका छन्, अलि स्पिडअप भएन भन्ने चाहिँ होला।
अहिलेसम्म होइन होइन त्यही त्यो काम पनि अब उनले प्याचअप गर्नलाई नगरून्, जस्तो ललिता निवासको कुरा मात्रै नगरौँ, जस्तो टिकापुरको पनि जग्गा पनि यत्रो आज दुई महिना भइसक्यो नि झन्डै सिबिआईको टोली गएको, अहिलेसम्म त्यो नि
लाइट छ लाइट। हो हो होइन, टिकापुरको जग्गा हेर्नु त 3 हप्ता भइसक्यो, अहिलेसम्म प्रतिवेदन आएन।
आएको किन आयो त? त्यो त उनले तुरन्त ल्याउनु पर्ने हुँदैछ त, कहिले हुन्छ भएपछि अनि कुरा गरौँला, त्यो आयो भने होइन, त्यो चाहिँ आफ्नो त्यो कुरा चाहिँ अरूसँग प्याचअप नगर्नु।
होइन, त्यो पनि हुँदैछ भन्नुभएको छ कि उहाँले।
आज त्यहाँ चाहिँ आडु म्याडम मुछिएको हुनाले त्यो चाहिँ त्यसलाई ठोस एउटा तार्किक निष्कर्षमा पुर्याएर एउटा पनि कानुनी दायरामा ल्यायो भने त उनको लागि जनताको अपार समर्थन भइहाल्छ त्यसपछि, होइन।
हजुर, भन्नाले एक ढङ्गले काम भन्नाले गफ बढी नगरौँ, काममा केन्द्रित हौँ, काममा फोकस हौँ।
गरौँ, काम गरौँ, हो गरौँ, जिम्मेदार पद हो, सरकारको ठुलो पद हो, गरौँ, शान्ति सुरक्षा कायम राखौँ, शान्ति सुरक्षा कायम गरौँ, जनतालाई चाहिँ सुरक्षाको प्रतिभूति त्यति सुरक्षा त राम्रै छ अहिले, नराम्रो छैन हेर्नुहोस्, भएको कुरालाई त सही भन्नुपर्छ, होइन।
गृहमन्त्री भनेको सङ्घीय सरकारको एकदमै प्रभावशाली मन्त्रालय हो, काम गर्ने मन्त्रालय नै त्यही हो। भ्रष्टाचार अनियमितता काण्डहरूको हो हो
यी कुराहरू हुन्, प्रचारवादी गरौँ, काम गरेर देखाउँ, काम बोल्ने हो नि त।
काम गरेर देखायो भने 84मा रवि लामिछाने पार्टीले बहुमत ल्याउन पनि कुनै गाह्रो हुँदैन।
अब काम गरेर
तर यस्तै भयो भने फेरि पतनको दिशामा अर्को भन्छ नि, अर्कै 84 मनाउने दिन पनि आउन सक्छ।
जे पनि हुन्छ। अब 84 धेरै टाढा छ, अहिले कुरा नगरौँ 84को, कामले बोल्ने हो, कामले जनताले मूल्याङ्कन गर्ने हो। अब होइन, अब नभए काम गऱ्यो भने त काङ्ग्रेस एमाले माओवादी जस्तै हुने त हो नि।
हस्, यो महत्त्वपूर्ण संवादको लागि गोपाल प्रसाईज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
ल मेरो पनि धन्यवाद छ तपाईँलाई आफ्नो विचार राख्ने।